नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। जनताको मत र राज्यको मत बाझिएको यो घडीमा म सांसद रेशम चौधरीका बारेमा केही टिप्पणी गर्न चाहन्न आजलाई, त्यसैले सिधै वाइड बडीको प्रसङ्गमा जान्छु। आम नेपाली जनताले केही युवा नेताहरूबाट निकै ठुलो आशा गरेका छन्। ती मध्येका एक हुन् पर्यटन मन्त्री रबिन्द्र अधिकारी। आम जनमानसले अत्याधिक आशा गरेका तिनै मन्त्री रबिन्द्र अधिकारीमाथि वाइड बडी खरिद घोटालामा संलग्न रहेको आरोप लागेको छ। संसदीय उपसमितिले मन्त्री अधिकारीलाई कारवाहीको सिफारिस गरेको छ। यतिखेरसम्म समितिको प्रतिवेदन अनुसार, उपसमितिको प्रतिवेदन अनुसार यसलाई आरोप मात्र मान्न सकिन्छ। उमेरले नै मानिस असल र खराब हुने त होइन, तर आशा लाग्दा युवा नेताहरू भ्रष्ट भए भने धेरैको आशा भरोसामा कुठाराघात हुन्छ। वाइड बडी काण्ड अत्यन्त प्राविधिक विषय भएकाले हामीले यस कार्यक्रममा धेरै बोलेका छैनौँ। अझै पनि यो आरोप प्रमाणित भइसकेको पनि छैन। ठुला ठुला घोटालाहरू सुन्दै कहाली लाग्दा हुन्छन्। यस्ता घोटालाले हाम्रो सिस्टमको पारदर्शिता देखाउँदछ। वाइड बडीको 4 अर्ब, बुढी गण्डकीको 6 अर्ब, एनसेलको 33 अर्ब समस्या व्यक्तिमा मात्र होइन, सिस्टममै छ भन्न चाहन्छु। अब फास्ट ट्र्याकमा कति होला, निजगढ विमानस्थलमा कति होला, रेलमा कति होला, पानी जहाजमा कति होला, हरेक ठुला खरिद र प्रोजेक्टमा अरबौंको लुट गर्ने छुट भएको हाम्रो सिस्टमले कसैलाई चोखो नछोड्ने भयो। वाइट बडीको पृष्ठभूमिमा सरसर्ती जाउँ है त। दुई थान वाइड बडी विमान खरिद गर्न आवश्यक 24 अर्ब मध्ये 8 अर्ब 13 करोड 37 लाख रुपियाँ देउबा सरकारको पालामा विक्रेता कम्पनी हाइफ्लाई एक्सलाई पठाइयो। पर्यटन सचिव शङ्कर प्रसाद अधिकारी र पर्यटन मन्त्री जितेन्द्र देव त्यति बेला थिए। त्यसपछि पुष्पकमल दाहाल प्रधानमन्त्री र जीवनबहादुर साई पर्यटन मन्त्री बने र त्यस बेलामा बैना बापत 10 लाख अमेरिकी डलर पठाइयो। जहाज विक्रेताको हातमा 8 अर्ब पुगिसकेपछि बाँकी भुक्तानी रबिन्द्र अधिकारीले गरेका हुन् र जहाज पनि उनकै पालामा आयो। तोकिएकै जहाज आयो कि आएन त्यो हेर्ने जिम्मा सामान बुझिलिनेकै हुने सामान्य सिद्धान्तलाई विचार गर्दा जहाज खरिदको निर्णय अघिल्ला मन्त्रीहरूले गरे पनि भने बमोजिमको जहाज हो होइन भन्ने लगायतका खरिद कानुनलाई व्यवस्था गर्नु र मन्त्री जस्तो मान्छेले जहाज खरिद गरिएको हो कि लिजमा लिइएको हो भन्ने कुरा स्पष्ट जवाब नदिनुले माननीय मन्त्रीज्यूलाई गैर जिम्मेवार भन्न चाहिँ अदालतको निर्णय कुरिँदैन। अर्को कुरा, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली जस्ता तिनैजना देशका शीर्ष नेताहरू प्रधानमन्त्री भएको बेला प्रक्रिया हुँदै खरिद गरी भुक्तानी समेत दिइएको यो विषय र 4 अर्ब एउटा मन्त्री र एउटा सचिवतिर वा कुनै मन्त्री वा पूर्व सचिवतिर औँला सोझ्याएर पुग्छ र आफ्ना पालाका प्रधानमन्त्रीज्यूहरूको परामर्श र अनुमति बिना यो सम्भव छ? लहरो तान्दा पहरो गर्जिने डरले यो केस सबैको मिलमतोमा सामसुम र थामथुम हुने संकेत देख्ने म मात्र हुँ कि अरू पनि हुनुहुन्छ? तैचुक मैचुकको सहमति भइसक्यो वा हुन बाँकी छ त्यो त आगामी दिनले देखाउँछन्। तर आशा गरिएको अख्तियार र अदालतका बारेमा धेरै बोल्नु उपयुक्त नहुन पनि सक्छ। राजनीति र दलीय समीकरण छिरिसकेको अख्तियार र सर्वोच्च अदालतबाट अपराधीहरू उम्केका मात्र होइनन्, लावा लस्कर नै लागेका देखेका आम सर्वसाधारणको अनुभव ज्यादै अमिलो छ। तर नवनियुक्त प्रधान न्यायाधीशज्यूलाई चाहिँ शङ्काको सुविधा दिन सकिन्छ। कारवाहीको कुरा चल्दा तत्कालीन प्रधानमन्त्रीलाई के गर्ने, अर्थमन्त्रीलाई के गर्ने, सुडान काण्डको रेफरेन्स दिँदा पूर्व आइजिपी हेमबहादुर गुरुङ र रमेश चन्दले भुक्तानी रोक्न नसकेकै कारण सुडान काण्डमा सजाय पाए। यस अर्थमा मन्त्री रबिन्द्र अधिकारीको भूमिकालाई कसरी हेर्ने हो त्यो कुरेर बसेका छौँ। तर माननीय रबिन्द्र अधिकारीज्यू, संसदीय उपसमितिले तपाईँको पनि वाइड बडी खरिद प्रकरणमा दोष देखाइसकेको छ। प्रमाणित होला नहोला अनुसन्धानले बताउला, तर तपाईँ जतिको व्यक्तिले अनुसन्धानलाई सहज बनाउन पदमा झुन्डिरहनुभन्दा राजीनामा दिए हुन्न। कुनै बेला नेकपा एमाले, तत्कालीन नेकपा एमाले महाकाली सन्धि गर्दा त्यसको विरोध गर्दै पार्टी नै परित्याग गर्ने निर्णयसम्म पुग्ने तपाईँ जस्तो व्यक्तिका लागि कुर्सी नै प्यारो हुन्छ भन्ने अनुमान पनि लगाउन सकिँदैन। तपाईँ पुराना पुस्ताका आडम्बरी नेता होइन, नयाँ पुस्ताको आशा लाग्दा नेताका लागि सञ्चार माध्यमबाट, सडकबाट, सदनबाट राजीनामा माग्ने दिन नआओस्। जिब्रो चिप्लिएर राजीनामा दिने शेरबहादुर तामाङलाई सम्झनुहोला। संसदीय समितिको अध्ययन पछिको निर्णय नै नमान्य हो भने यी समितिहरू खारेज गरौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट।
लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। ठुला ठुला वाइड कुराहरू त हामी गर्दैनौँ, तर वाइड बडी प्रकरणले जताततै चर्चा पाएको परिप्रेक्ष्यमा आज वाइड विषयमा कुराकानी गर्छौँ। वाइड बडीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। सम्बद्ध निकायसँग एउटा रिपोर्ट प्रस्तुत गर्दै कुराकानी गर्ने र केही जिज्ञासाहरू शान्त पार्ने कोसिसमा हामी रहेका छौँ। स्वयं आरोपमा परेका मन्त्री रबिन्द्र अधिकारीसँग पनि कुराकानी गर्ने कोसिस हाम्रो रहन्छ र उपसमितिका संयोजक राजन केसीसँग कुराकानी गर्ने प्रयास पनि हाम्रो रहन्छ वाइड बडीका विषयमा। यो अत्यन्तै ठुलो भ्रष्टाचारका विषयमा हामीले एकदमै कम रिपोर्टहरू प्रस्तुत गरेका छौँ, कम मात्र बोलेका छौँ। यो अत्यन्त प्राविधिक विषय भएका हुनाले आज हामी केही यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा बाराको एउटा यस्तो घटना तपाईँहरूलाई देखाउन गइरहेका छौँ जहाँ एउटै नम्बर प्लेट राखेर तीनवटा गाडी चलाइएका छन्। सेम नम्बर प्लेट, तीनवटा गाडी। आज त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। घुस लिने, घुस फिर्ता गराउने त नियमित प्रस्तुति भइ नै हाल्यो, त्यसको निरन्तरता आज पनि छ। चितवनको नापी कार्यालयमा घुस लिएको र फिर्ता समेत गराएको रिपोर्ट आजको कार्यक्रममा समावेश भएको छ र थाहा छ हामीलाई र उहाँहरूलाई पनि थाहा छ, देखाउँदैमा के नै फरक पर्छ र आइरहन्छ गइरहन्छ। सम्बन्धित निकाय, सम्बन्धित मन्त्री, सम्बन्धित सचिवहरू वाइड वाइड कुराहरूमा व्यस्त भएका बेलामा कर्मचारीहरूले 10-20 हजार, 5-10 हजार, 1-2 हजार, 1-2 सय खल्तीमा हाल्नु ठुलो कुरा नहोला, तर आम सर्वसाधारणलाई त्यसैले पिरेको छ, त्यसैले मर्कामा पारेको छ। हामी यसको फलोअप गर्न छोड्दैनौँ। आज यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी ओरिएन्टल सहकारीका विषयमा कुराकानी गर्न गइरहेका छौँ। सहकारीबाट पीडित भएका मानिसहरूको लर्को लावा लस्कर हाम्रो कार्यालयमा आएपछि हामी यसबारेमा फलोअप गर्न गइरहेका छौँ। कहिले पीडितहरूको पैसा फिर्ता हुन्छ त्यसबारेमा आज हामी कुराकानी गर्छौँ। सम्बन्धित निकायसँग जवाफ माग्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, नेपाल वायु सेवा निगमको दुईवटा वाइड बडी विमान खरिदमा ठूलो माचाहरूले अरबौं रुपियाँ भ्रष्टाचार गरेको निष्कर्ष निकाल्दै भ्रष्टाचार छानबिन गर्न बनेको लेखा समिति अन्तर्गतको उपसमितिले प्रतिवेदन बुझाएको छ। विमान खरिद प्रक्रियादेखि हालसम्मको सबै विषयलाई अध्ययन गरेर 38 पृष्ठको प्रतिवेदनले पूर्व मन्त्री, सचिव र बहालवाला मन्त्रीलाई कारवाहीका लागि सिफारिस गरेको छ। 4 अर्बभन्दा बढी अनियमितता भएको पुष्टि गर्दै उपसमितिले समिति सभापतिलाई प्रतिवेदन बुझाएको हो। समितिले देखाएको तयारूपता र पुष्टि गरेको घोटाला पछि कारवाहीका लागि सिफारिस गरिएका व्यक्तिलाई के सरकारले कारवाही गर्छ? सम्भवतः यति ठूलो भ्रष्टाचार प्रमाणित भए र दोषीहरूलाई कारवाही भए त्योभन्दा राम्रो त के नै होला र। तर फेरि पनि अनेक चलखेल तिगडम गरी दोषीलाई उम्काउन त राजनीतिक खेल त खेलिँदैन, त्यसमा धेरैको आशंका रहेको छ। केही बेर अघि मात्र सरकारले यो प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग पनि गठन गरेको छ। साँझ अबेरसम्म बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्य न्यायाधीश गोविन्द प्रसाद पराजुलीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको हो। छानबिनका लागि 45 दिनको समय पाएको आयोगका सदस्यमा पूर्व नायब महान्यायाधिवक्ता देखि लिएर धेरै चार्टर अकाउन्टेन्टसम्मका व्यक्तिहरूको संलग्नता छ। आउनुहोस्, सबभन्दा पहिला यस सम्बन्धी एउटा छोटो रिपोर्ट हेरौँ र सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरौँ। यो रिपोर्ट हेर्नुहोस्।
नेपाल वायु सेवा निगमले एयरबसको दुईवटा वाइड बडी जहाज खरिद गर्दा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ भ्रष्टाचार भएको संसदको लेखा उपसमितिले निष्कर्ष निकाली भ्रष्टाचारमा संलग्न देखिएका पदाधिकारीलाई कारबाहीको लागि सिफारिस गरेको छ। उपसमितिले यो अनियमिततामा बहालवाला पर्यटन मन्त्री रबिन्द्र अधिकारीको समेत संलग्नता रहेको ठहर गरेको छ। दुई पूर्व पर्यटन मन्त्री जितेन्द्र नारायण देव र जीवन बहादुर शाहीलाई पनि दोषी ठहर गर्दै कारबाहीको लागि सिफारिस गरेको छ। उपसमितिको प्रतिवेदन अनुसार अधिकारी पर्यटन मन्त्री भएपछि दुई किस्ताको रकम भुक्तानी पठाइएको थियो। अधिकारीले महालेखा परीक्षकको प्रतिवेदनमा खरिद प्रक्रिया कानुन सम्मत नदेखिएको उल्लेख हुँदाहुँदै पनि छानबिनै नगरी अन्तिम किस्ता रकम भुक्तानी दिएको प्रतिवेदनमा उल्लेख छ। भुक्तानीबारे छानबिन गर्न खरिद प्रक्रियामा संलग्नहरूकै समिति बनाएको पनि उपसमितिले औँलाएको छ। उपसमितिले सिंगो जहाज खरिद प्रक्रिया नै अनियमितताको लागि रचिएको ठहर गरेको छ। नयाँ जहाज खरिद गर्नुपर्नेमा सन् 2014 पछि बनेको र 1000 घण्टा उडेको जहाज किन्ने भन्नुको अर्थ जहाज किन्दा प्राप्त हुने छुट दुरुपयोगको लक्ष्य राखेको उपसमितिको निष्कर्ष छ। उपसमितिको प्रतिवेदनका आधारमा कारबाही प्रक्रिया थालिए अझै धेरै व्यक्तिहरू तानिने निश्चित छ।
दर्शकहरू, यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ संसदको लेखा समिति अन्तर्गतको वाइड बडी भ्रष्टाचार छानबिन उपसमितिका संयोजक राजन केसी। राजन सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब तपाईहरूले प्रतिवेदन बुझाउनु भयो समितिलाई उपसमितिका तर्फबाट, तर उपसमितिलाई काउन्टर दिन सरकारले अर्को विशेष समिति गठन गर्यो, अर्को एउटा अर्को बडी गठन गर्यो। के भन्नुहुन्छ यसका बारेमा तपाईँहरू?
होइन रविजी, कुरा के छ भने महालेखा परीक्षकको 55औं प्रतिवेदनमा वाइड बडी जहाज खरिद प्रकरण नै कानुन सम्मत भएन, अनियमितता भयो भनेर सम्माननीय राष्ट्रपतिज्यूले यसमा चाहिँ प्रमाणित गरेर संसदमा पेश भएको छ।
हजुर हजुर हजुर
र सार्वजनिक लेखा समितिको मुख्य कार्य भनेको सरकारी आय व्ययको वार्षिक प्रतिवेदनमा छलफल गर्ने, त्यसमा बेरुजु भएका कुराहरूलाई निर्मूल गर्ने सार्वजनिक लेखा समितिको कुरा हो र त्यसैमा हामी अगाडि बढेका छौँ।
हजुर
र त्यसै अन्तर्गत मेरो संयोजकत्वमा 7 सदस्यीय एउटा समिति बनेको छ।
हजुर
त्यो समितिले एउटा 4 अरब 35 करोडको एउटा चाहिँ त्यहाँ खरिदमा चाहिँ केही अनियमित भयो र त्यसमा ल्याप्सेस देखियो भनेर प्रश्न लेखिएको छ, जुन सार्वजनिक भइसकेको छ।
हजुर
यसको अर्थ यो होइन कि नेपालमा राष्ट्रिय ध्वजावाहक वायुसेवा निगमलाई जहाज चाहिएको छ, बढी से बढी पर्यटन ल्याउनु पर्नेछ, मुलुकको समृद्धि अगाडि बढाउनु पर्नेछ, त्यसमा दुई मत छैन।
हजुर
तर आवश्यकताका नाउँमा यो मुलुकले अनियमित सहन सक्दैन। त्यो सम्बन्धमा सार्वजनिक लेखा समितिले महिला प्रधानमन्त्रीजीले न्यायिक समिति बनाउनु भयो, अन्य बनाउनु भयो, त्यसमा मेरो अहिले केही कमेन्ट छैन। सार्वजनिक लेखा समितिले 55औं महालेखा परीक्षकले कानुन सम्मत भएन र अनियमित भयो भन्ने सन्दर्भमा बेरुजु देखाएको हुनाले त्यस उप हामी छलफल गर्छौँ, हामी निरन्तर अगाडि बढ्छौँ।
हजुर। अब म तपाईँलाई केही कुरा सोध्न चाहन्छु। सत्तारूढ दलका केही नेताले यो प्रतिवेदनमाथि नै प्रश्न गर्दै समितिको तपाईँहरूको निष्पक्षतामा पनि प्रश्न चिन्ह खडा गरेका छन् र यो अनियमितता भएको निष्कर्षमा पुग्न अहिले नसकिने भनेर फेरि अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले पनि भन्नुभएको छ। यो दुईटा प्रसङ्गलाई तपाईँ जोड्नुहोस् न।
होइन, यसमा त के हो, हामी न्यायिक आयोग हाम्रो होइन। हामीलाई जुन एउटा उप समितिले चाहिँ एउटा कार्यदेश दिएको थियो, यसमा चाहिँ खरिदका सम्बन्धमा यो चाहिँ ल्याप्सेस भयो या चाहिँ 242 टनमा 230 टन ल्याइयो या यति छ र मूल्य समायोजनमा यति घाटा छ र मुलुकमा यति नोक्सान भयो भनेर हामीले देखाइदिएको हो। हामी कुनै न्याय बढी पनि होइनौँ, हामीले कसैलाई चाहिँ कारवाही गर्ने पनि होइनौँ। यसमा के भएको छ भन्दाखेरि हामीले स्टडी गरेर त्यसमा अगाडि बढेका।
हजुर। अनि एउटा तपाईँलाई सोध्न मन लागेको कुरा, जहाज खरिद गर्दाखेरि निर्णय गर्ने, किस्ता दिने अथवा भनौँ न यो बैना दिनेहरू चाहिँ नैतिक रूपमा मात्रै जिम्मेवार जस्तो आशयमा प्रतिवेदन छ, अनि अन्तिम किस्ता दिने मन्त्रीले चाहिँ बदनियत गरेको भनिएको छ। यसले अलिकति तपाईँहरू अलिकति बायस हुनुभएको हो कि भन्ने शङ्का गर्नेहरूका लागि त्यो सुविधा दियो नि।
होइन, यसमा के छ भने सुन्नुहोस् न, पर्यटन तथा पर्यटन मन्त्री चाहिँ यसमा चाहिँ कार्यकारी अधिकारी होइन, कार्यकारी अधिकारी पर्यटन मन्त्री होइन र मन्त्रालयको सचिव नै वायुसेवा निगमको बोर्डको अध्यक्ष भएका नाताले यथेष्ट सतर्कता नअपनाएको र निर्देशन दिन नसकेको भन्ने सम्बन्धमा मन्त्रीले पनि यसमा चाहिँ नैतिक रूपले जिम्मेवारी लिनुपर्छ भन्ने एउटा ठहर हो।
हजुर हजुर हजुर।
मन्त्रालयको मार्फत नै त्यो वायुसेवा निगम भएको हुनाले त्यसमा चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने हो। जहाँसम्म बाबुवाला मान्य रबिन्द्र अधिकारीको कुरा छ, उहाँले चाहिँ पटक पटक चाहिँ मेरै आदेशमा पैसा पठाएको हो। महालेखा परीक्षकको 55औं प्रतिवेदन जुन राष्ट्रपतिबाट चाहिँ सम्मान्य राष्ट्रपतिबाट चाहिँ प्रमाणित भएर आएको छ, त्यसपछिको अवस्थामा उहाँले चाहिँ उपसमितिमा आएर भन्नुभयो मलाई जानकारी छ, बेरुजु भए पनि चाहिँ मैले चाहिँ महालेखा परीक्षकको अनौपचारिक छलफलमा लिएर आएको हुँ भन्नेबाट कानुन मन्त्रीले पनि मान्नुपर्छ भन्ने सम्बन्धमा जिम्मेवारी लिनुपर्छ कि भन्ने सम्बन्धमा हामीले उहाँले भ्रष्टाचार गर्नुभयो, अनियमितता गर्नुभयो भनेको छैनौँ कि यो वायुसेवा निगम नै यसको जिम्मेवारी हो, बोर्ड नै जिम्मेवारी हो, तर मन्त्रीले पनि त्यो जिम्मेवारी लिनुपर्छ, नैतिक हिसाबले लिनुपर्छ। तर महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा जहाँ खरिदमा अनियमितता भएको हो, कानुन सम्मत छैन भनेर त्यो प्रतिवेदन उहाँले पढ्दा पढ्दै किन पैसा रोक्न सक्नु भएन भन्ने सन्दर्भमा हाम्रो जिज्ञासा हो। हामी महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनलाई मात्रै अध्ययन गर्छौँ, हामी थप कुरातिर अगाडि जाँदैनौँ।
अब सुगत रत्न कंसाकारजी होइन कि होइन, होइन कि होइन भनिरहनु भएको छ। अन्य सत्तारूढ दलका सांसदहरू लगायत जनप्रतिनिधिहरू एकदमै यो पूर्वाग्रही भयो, आक्षेप लगाउने खालको भयो भनिरहेको छ।
होइन, यो मैले रविजी, यो मैले सार्वजनिक लेखा समितिले
सरकारले उच्चस्तरीय आयोग गठन गरेको छ, तपाईँको प्रतिवेदनमा सत्यता नभएको र यो चाहिँ एउटा पूर्वाग्रही प्रतिवेदन आयो, उपसमितिले बुझायो भन्ने निष्कर्ष निस्कियो भने त आम सर्वसाधारणले के बुझ्ने?
होइन रविजी, मैले अहिले पनि भने महालेखा परीक्षकको सुन्नुहोस् न, महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदन सुन्नुहोस् न, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 55औं प्रतिवेदनले यो खरिद प्रक्रिया कानुन सम्मत छैन, अनियमित छ भनेर महालेखा परीक्षकले भनिसकेपछि सार्वजनिक लेखा समितिले यसलाई अगाडि बढाएको हो।
हजुर हजुर,
मैले अनियमित छ भनेको होइन। महालेखा परीक्षक एउटा संवैधानिक आयोगले नै तपाईँले हेर्नुहोस् 351 पृष्ठमा लेखिएको छ, जुन चैतमा प्रकाशित भएको छ। संवैधानिक चाहिँ राष्ट्रपतिले त्यसमा प्रभावित गर्नुभएको छ, उहाँले अनियमित र कानुन सम्मत भएन भनेपछि सार्वजनिक लेखा समितिले अगाडि बढाएको हो।
हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले नै हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
हामी यसलाई नियमित रूपमा फलोअप गर्नेछौँ। अहिले नै यो एउटा उपसमितिले बुझाएको प्रतिवेदनका आधारमा हामी कुराकानी गरिरहेका छौँ र आरोपितका रूपमा हामीले पर्यटन मन्त्रीको र अन्य सचिव लगायत विभिन्न मन्त्री, पूर्व मन्त्रीहरूको विषयलाई उठान गरेका हौँ। यद्यपि छानबिनपछि यो एउटा निर्णय छानबिनपछि आउने यो सर्वोच्च अदालतको फैसलासम्म कुर्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ भन्ने कुरामा हामी पनि सजग नै छौँ, तर यसलाई नियमित रूपमा फलोअप गरि नै रहन्छौँ र फेरि पनि भन्न चाहन्छौँ, संसदीय समितिहरूले अध्ययन गरेपछि दिएका प्रतिवेदनहरूलाई कुनै पनि मान्यता नदिने हो भने यस्ता समितिहरूको अर्थ के हो, त्यसमा बहस जरुरी छ। यी वाइड कुराहरू धेरै हामी कार्यक्रममा गर्न चाहँदैनौँ, तर आम धेरै दर्शकहरूले हाम्रो कार्यक्रम मार्फत पनि यस विषयमा कुराकानी गरियोस् भन्ने अपेक्षा राख्नुभएका कारणले हामीले यस विषयलाई प्रवेश गराएका छौँ र फलोअप जरुर गर्नेछौँ। आम सर्वसाधारणका समस्याहरू नै हाम्रा प्राथमिकता सधैँ रहन्छन् र आज पनि तिनै विषयहरूमध्येको अन्य विषयमा हामी प्रवेश गरिरहेका छौँ। स्काइप मार्फत हामीसँग जोडिने कोही दर्शक जोडिने कोसिसमा हुनुहुन्छ। म उहाँलाई अघि केही बेर अगाडि देखिरहेको थिएँ, तर त्योभन्दा पहिला टेलिफोन लाइनमा हामीसँग आफ्नो समस्या राख्न आउनुहुने कोही दर्शक हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते,
नमस्ते,
को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
म अप्सरा गैरे सर,
हजुर, के नाम भन्नुभयो?
अप्सरा गैरे पोखराबाट।
पोखराबाट अप्सरा
गैरे।
गैरेजी। हजुर, आफ्नो समस्या राख्नु होला अप्सराजी।
म बाबु बाहिर गएको झिकेन भनेर हजुरलाई कुरो राखेको थिएँ सर।
हजुर,
अनि हजुरलाई कुरो राखेर हजुर भएको ठाउँमा आएको थाहा पाएर त्यसले उतिखेर प्लेन टिकट गरेर बाबुलाई नेपाल झिकाइदिएछ सर।
तपाईँको छोरा विदेशमा भएको अनि तपाईँले उहाँ विदेशमा अड्किएको अनि उहाँलाई नल्याइदिएको विषय हो।
हजुर
तपाईँले सम्पर्क पहिला पनि गर्नुभएको थियो जस्तो लाग्छ मलाई।
हजुर, मैले त्यो कुरा हजुरलाई राखेको थिएँ।
अनि हजुर, अनि के भयो त्यसपछि, के भयो?
अनि हजुर भएको ठाउँमा आएको थाहा पाएर उतिखेर प्लेन टिकट गरेर बाबुलाई नेपाल त्यसले झिकाइदिएछ सर।
झिकाइदिएन?
झिकाइदियो हजुर,
झिकाइदियो कि झिकाइदिएन?
झिक्यो आयो बाबु अहिले काठमाडौँमा झरिसक्यो सर।
ए, अहिले भर्खरै आइसक्यो?
हजुर आइपुग्यो। हजुर भएको ठाउँमा आएको भएको भएर त्यसले बल्ल
ए, मैले थाहा पाएँ। हजुर, हो, यहाँ आउनुभएको थियो, कल पनि गर्नुभएको थियो। ए, तपाईँको समस्या समाधान भयो त्यसो भए।
भयो भयो सर, भयो।
ए हस् हस् हस्, धन्यवाद। तपाईँको विषयमा प्रवेश गर्नै परेन, मैले थाहा पाएको थिएँ।
हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म र आशा गर्दछौँ अब यो विषयलाई प्रवेश गराइरहनु पर्ने जरुरी भएन। अब यतिखेर अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु दर्शक महानुभावहरू। मैले भर्खरै थाहा पाएँ आशिष गैरेको विषय थियो, उहाँलाई अत्यन्त गाह्रो परेको थियो र हामीले फलोअप गर्दै थियौँ र तपाईँसँग थप इन्फर्मेसन लिन्छौँ भन्दै थियौँ, तर थाहा पाउने बित्तिकै उहाँलाई बोलाइसकिएको रहेछ। हामी यसलाई यहीँ थाती राख्दै आजको अर्को विषयतर्फ लिएर जान चाहन्छौँ यहाँहरूलाई। सरकारी कार्यालयमै एउटै नम्बर प्लेटका 3 गाडी भेटिएका छन्। पथलैयामा अवस्थित राजस्व अनुसन्धान कार्यालयमा एउटै नम्बर प्लेट बा 12 प 6790 नम्बरको त्यो नम्बरको दुरुपयोग गरेको भेटिएको छ। ती गाडीहरू चोरीका हुन् जुन विभिन्न मुद्दामा बरामद गरिएका थिए। राजस्वका कर्मचारीले एउटै नम्बर प्रयोग गरेर चढ्ने गरेको 3वटा कार मध्ये एउटा गत भदौ 13 गते चितवन प्रहरीमा कार्यरत प्रहरी नायब निरीक्षक बुद्धि चौधरी आफैले चलाएर वीरगञ्जबाट चितवनतर्फ लागिरहेको बेला राजस्व अनुसन्धान कार्यालय पथलैयाको चेकपोस्टबाट बरामद भएको थियो। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
बाराको पथलैया स्थित राजस्व अनुसन्धान कार्यालयमा रहेका तीनवटा अवैध गाडीमा कार्यालयकै कर्मचारीले एउटै नम्बर प्लेट हालेर चलाइरहेका छन्। बुधबार कार्यालय परिसरमा रहेका यी तीनवटा गाडी हेर्नुहोस् र तीनवटै गाडीको नम्बर बा 12 6 67 90 नै छ।
यो नम्बर पनि करिब एक वर्ष अघि अवैध चाँदीसहित बरामद भएको सुजुकी भाग्नर कारको नम्बर हो र यही नम्बर अन्य दुईवटा सवारीमा पनि प्रयोग गरिएको छ। स्रोतका अनुसार एक साता अघि मात्र राजस्व अनुसन्धान कार्यालय 12 का प्रमुख राजन कुमार विशीकै निर्देशनमा यी नक्कली नम्बर प्लेट तयार भएका थिए। यो विषयमा कार्यालय प्रमुख विशीले आफूलाई जानकारी नभएको र पछि आउन लगाए।
कुन बेला कुन प्रयोग गर्छ यो कुराको जवाफदेही हामीले जान्दछौँ। यहाँसम्म तपाईँले भनेको विभिन्न अरू व्यक्तिका नम्बरहरू प्रयोग गर्नुहुन्छ कि हुँदैन भन्ने जुन प्रश्न उठाउनु भएको छ, यो प्रश्न म बुझ्छु साथीहरू, यो किन कसरी प्रयोग हो भन्ने कुरा मैले फाइल हेरेर, या त 95 10 हो वा 67 90 के हो भन्ने कुरा फाइल हेरेर हजुरहरूलाई मैले बताउँछु।
2 बजे पुनः कार्यालयमा पुग्दा एउटा गल्ती सच्याउन फेरि अर्को गल्ती गरेको भेटियो। एउटै नम्बर प्लेट भएका गाडीमध्ये एउटाको नम्बर प्लेट झिकेर राखिएको थियो भने अर्को गाडीको नम्बर प्लेट परिवर्तन गरी ना 26 95 10 राखिएको थियो।
यो गाडीको नम्बर परिवर्तन भएको छ। अहिले देख्न सक्नुहुन्छ ना 2 6 95 10 नम्बरको नम्बर प्लेट राखिएको छ यो अगाडिको गाडीमा भनेदेखि त्योभन्दा पछाडिपट्टिको गाडीको नम्बर प्लेट चेन्ज गर्नको लागि अहिले यो खोलिएर राखिएको अवस्थामा हामीले यसको नम्बर प्लेट छैन। दर्शक, बिहान हामीले यसको चाहिँ नम्बर प्लेट देखाएका थियौँ हजुरहरूलाई।
परिवर्तन गरेर राखिएको नम्बर प्लेट समेत अर्को गाडीको रहेको खुलेको छ। यातायात व्यवस्था कार्यालय वीरगञ्जको रेकर्ड अनुसार ना 26 95 10 नम्बरमा महिन्द्रा कम्पनीको डबल क्याब पिकअप गाडी दर्ता रहेको छ। यो हेर्नुहोस्। गत भदौमा राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएको यो गाडीको वास्तविक नम्बर UP 13 BB 7260 हो। राजस्व अनुसन्धान विभागले नियमन अनुसार लिलाम गर्नुपर्ने गाडीहरूमा नक्कली नम्बर प्लेट हालेर उच्च तहका कर्मचारीलाई कोसेली पठाउन लागेको हुन सक्ने आशंका गरिएको छ।
दर्शकहरू, बडा गजबको छ, एउटै नम्बर तीनवटा गाडीमा हालिएको छ र हामीले यस विषयमा बाह्रको पथलैया स्थित राजस्व कार्यालयका प्रमुख राजन कुमार विशी सँग सम्पर्क गर्ने कोसिस दिनभरि गरिने, उहाँका दुवै नम्बरहरू अफ भएका छन्। दिनभरि हामीले उहाँलाई सम्पर्क गऱ्यौँ, उहाँसँग उहाँले त्यो उहाँको फोन सम्पर्क हुन सकेको छैन र जुन नम्बर चेन्ज गरिएको थियो त्यो पनि त्यस गाडीको होइन र एउटा हटाइएको छ। यस्तो खुल्लम खुल्ला यस्तो किसिमको व्यवहार, यस्तो किसिमका क्रियाकलाप कसरी हुन सक्छन्, यो आफैमा आश्चर्य पर्ने विषय छ। तर यसको फलोअप हाम्रा टिभी जर्नलिस्टले पक्कै पनि गर्नेछन्। यतिखेर स्काइप मार्फत हामीसँग जोडिनुभएका दर्शक कोही आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म अर्घाखाँची जिल्ला मालरानी गाउँपालिका वार्ड नम्बर 2 बाट जिल्ला भूषाल बोल्दैछु।
हजुर भूषालजी, आफ्नो समस्या अथवा आफ्नो कुरा सिधा कुरा राख्नुहोला।
हजुर, म मेरो भाइ विष्णु प्रसाद भूषाल विनोद भनेर चिनिने मालरानी गाउँपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष, यही पौष 2 गते घरदेखि म सन्धिखर्क जान्छु भन्दै मोटरसाइकलमा गएको र मोटरसाइकल सन्धिखर्क बजारमा छोडेर ऊ गोरुसिंहतिर गएको भन्ने थाहा भएको हामीहरूलाई बसको चालकले बसमा मोबाइल खसेर पछि हामी फोन गर्दा बसवाला ड्राइभरले मोबाइल उठाएर त्यो मोबाइल हामीहरूले घर मगाएको र भाइ अझैसम्म अज्ञात अवस्थामा रहेको र कुनै जानकारी नपाएको हुँदा र म न्युज 24लाई मार्फत म मेरो भाइ कहाँ र कस्तो अवस्थामा छ भनेर म अनुरोध गर्दछु।
हजुर हजुर, तपाईँको भाइ वडा अध्यक्ष।
हजुर, वार्ड अध्यक्ष मालरानी गाउँपालिका वार्ड नम्बर 2,
हजुर, एकपटक उहाँको वार्ड नम्बर 2 उहाँको नाम एकपटक फेरि भन्नुहोला। भर्खरै मलाई मास्टर कन्ट्रोल रुमबाट आएको जानकारी अनुसार तपाईँले पठाउनु भएको उहाँको
उहाँको नाम विष्णु प्रसाद भूषाल विनोद।
विष्णु प्रसाद भूषाल विनोद, उहाँको तस्बिर पनि हामीलाई प्राप्त भएको छ। भर्खरै मलाई मास्टर कन्ट्रोल रुमका साथीहरूले भन्नुभएको छ। म तपाईँसँग कुराकानी सँगसँगै हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई उहाँको यो तस्बिर देखाउन चाहन्छु।
हजुर हजुर
विष्णु प्रसाद भूषाल जी वडा अध्यक्ष हुनुहुन्छ। उहाँ कति दिनदेखि बेपत्ता हुनुभयो?
हजुर, पौषको 2 गतेदेखि बेपत्ता हुनुहुन्छ।
अब यहाँ हेर्नुहुने दर्शकहरूले पक्कै पनि यसबारेमा जानकारी लिनुहुन्छ होला। स्थानीय प्रशासनसँग पनि तपाईँले पक्कै पनि समन्वय गरि नै सक्नुभएको छ होला। एक जनप्रतिनिधि हराइरहनु भएको, यति लामो समयदेखि हराइरहनु भएको यो विषय पक्कै पनि चासोको विषय बन्नेछ र यसमा तदारुकता आउनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। केही सम्पर्क नम्बर दिन चाहनुहुन्छ देख्नुहुने महानुभावहरूले तपाईँलाई सम्पर्क गर्नका लागि केही भन्न चाहनुहुन्छ भने नम्बर
हजुर, सम्पर्क नम्बर 98 570 29063
98 570 29 070 29 0।
70 29063।
हजुर, हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु र हामी आशा गर्दछौँ दर्शक महानुभावहरू यो विषयमा जानकारी पाइसकेपछि तपाईँहरूले केही न केही मद्दत गर्नुहुनेछ। हुन त मानिसहरू हराएका विषयमा हामी त्यति धेरै संयन्त्र हामीसँग छैन, हामीले प्रहरीको मद्दत नै लिनुपर्दछ। धेरै मानिसहरू हराएका विषयलाई लिएर हामी कहाँ आउने गर्नुहुन्छ। म उहाँहरूसँग क्षमा चाहन्छु, हामीसँग त्यो संयन्त्र नै छैन, हामी त्यति धेरै स्रोत साधनले सम्पन्न छैनौँ कि हराएका मानिसहरूलाई खोज्न सकौँ। तर पनि यसरी प्रत्यक्ष रूपमा आएका कलहरू लिँदै हामी प्रयास पनि अवश्य पनि गर्नेछौँ। हामी अन्य विविध विषयहरूमा हाम्रो ध्यानलाई केन्द्रित गरेका छौँ र अहिले हामीले हराएका मानिसहरूका विषयलाई कार्यक्रममा प्रवेश गराउने प्रावधान कार्यक्रममा राखिसकेका छैनौँ। आगामी दिनमा पक्कै पनि प्रयास गर्नेछौँ। यद्यपि प्रत्यक्ष रूपमा आएका कलहरूलाई स्वीकार गर्दै हामी त्यसको खोजी गरिदिन सम्पूर्ण दर्शक महानुभावहरूलाई अपिल गर्न चाहन्छौँ। र अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विविध विषयहरू छन् कार्यक्रममा, कहीँ नजानु होला। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नुभएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, 1660 011 24 24 हाम्रो स्टुडियोको टेलिफोन नम्बर, यो टोल फ्री नम्बर हो। यसमा फोन गर्दा तपाईँको पैसा खर्च हुँदैन र तपाईँले बोलेका कुराहरू प्रत्यक्ष रूपमा प्रसारण गर्छौँ। हामी कुनै छाँटकाँट तोडमोड गर्दैनौँ। अब आजको अर्को विषय, सेवाग्राहीसँग प्रत्यक्ष सरोकार राख्ने सरकारी कार्यालयहरूका कर्मचारीहरूले घुस लिने गरेको, फिर्ता गरेको धेरै विषयहरू कार्यक्रममा हामीले देखाउँदै आएका छौँ। कैयौँ पटक फिर्ता पनि गराइ नै सकेका छौँ। आज फेरि नापी कार्यालयका कर्मचारीले घुस बापत लिएको 20,000 रुपियाँ फिर्ता गरेका छन्। जिल्ला नापी कार्यालय भरतपुरका सर्वेक्षक राजेश कर्माचार्यले सेवाग्राहीबाट कित्ताकाट गरे बापत 60,000 रुपियाँ मागेका थिए। नियमअनुसार जमिनको कित्ताकाट गर्न रोक लगाइएको छ, तर कर्मचारीलाई पैसा दियो भने कुन चाहिँ काम रोकिन्छ र? चितवनबाट टिभी जर्नलिस्ट प्रकाश सिग्देलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
जिल्ला नापी कार्यालय भरतपुरका सर्वेक्षक राजेश कर्मचारीले सेवाग्राहीबाट 20,000 नगद घुस लिएका छन्। उनले भरतपुर 9 शिवशक्ति टोलकी ठाकुरी कुमार पौडेलको नाममा रहेको जग्गा एक किता काट गरे बापत सेवाग्राही विष्णु पौडेलसँग 60,000 घुस मागेपछि पौडेलले न्युज 24 टेलिभिजनका चितवन स्थित टिभी जर्नलिस्ट प्रकाश सिग्देललाई जानकारी गराएका थिए। सर्वेक्षक राजेश कर्मचारीले ठाकुर कुमारी पौडेलको नामबाट जग्गा छुट्याउनै नमिल्ने भन्दै पैसाको बार्गेनिङ गरेका थिए।
60,000 हो बार्गेनिङ भएको। अनि त्यसपछि मसँग घुस दिने भनेर ल्याएको पैसै थिएन। म सरकारी रेट कति तिर्नुपर्छ भनेर 20-22 हजार गोजीमा हालेर आएको थिएँ। अनि सर अब चाहिँ मैले चाहिँ 20,000 दिनै पर्छ, तपाईँले यति भनिसकेपछि मेरो काम त फुकाइदिनुहोस् भनेर भने। उहाँले चाहिँ अब 30,000सँग गर्नु नि त भनेर भित्र आउनु भएको हो।
पछि 20,000 रुपियाँमा कुरा मिलेपछि विष्णु पौडेलले उनलाई कार्यालयमै पुगेर पैसा दिएका थिए। हामीले उनलाई पैसा किन लिएको भन्दा उनले गल्ती भएको भन्दै यसरी घुस लिएको स्वीकार गरे।
गल्ती गरेँ सर मैले।
त्यो पैसा निकाल्नु न, पैसा निकाल्नु, पैसा निकाल्नु न।
गल्ती त गल्ती नै हो नि, नभेटेसम्म गल्ती त हो नि हैन।
र अहिले उनले घुस बापत लिएको रकम फिर्ता गरेका छन्। नापी कार्यालय भरतपुरमा कर्मचारीहरू यस्तै बार्गेनिङ र घुस लेनदेन गर्ने गरेको सेवाग्राहीको आरोप छ।
दर्शक महानुभावहरू, यस्ता तस्बिरहरू, यस्ता भिडियोहरू, यस्ता रिपोर्टहरू सामान्य मान्न थाल्नुभयो होला तपाईँ, कृपया सामान्य नमान्नुहोला। हामी यसलाई सामान्य मान्ने पक्षमा छैनौँ। हामी प्रत्येक एपिसोडमा यस्ता विषयहरू देखाउँदै आइरहेका छौँ र देखाइ नै रहनेछौँ। यो निरन्तरता कायमै रहन्छ। यतिखेर हामीसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ भरतपुर नापी कार्यालय प्रमुख अमिर प्रसाद नेउपाने। नेउपाने सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद सर, नमस्ते।
सर, खुल्लम खुल्ला घुसखोरी चल्छ, घुस पनि लिइयो पनि त्यसपछि फिर्ता पनि दिए, यस्तो घुसखोरी चलेको सरलाई केही जानकारी छ कि छैन कि वास्ता गर्नुहुन्न कि चलिरहन्छ यस्तै भन्ने हो कि के छ सर, के भन्न चाहनुहुन्छ?
होइन सर, मैले पनि केही सुने सर।
हजुर
आज एक्चुअली म दिनभरि जिल्ला प्रशासन कार्यालयको मिटिङमा थिएँ।
हजुर
म 4 बजेपछि मिटिङ सकाएँ, क्वार्टरमा आएँ, बसेको थिएँ, हल्लाखल्ला सुनेँ।
हजुर।
अनि के अरे तल के अरे ओर्लिँदाखेरि चाहिँ नि के अरे अलि हल्लाखल्ला थियो। अनि के अरे म जिल्ला प्रशासन अनि त्यो जिल्ला
सर यो कार्यालयमा आउनुभएको, नापीमा आउनुभएको कति भयो सर?
मेरो 16 महिना भयो सर,
कति महिना सर?
16 महिना।
16 महिना। यसभन्दा अगाडि सर कहाँ हुनुहुन्थ्यो सर, मलाई जानकारी दिनु मिल्छ?
म भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा थिएँ सर।
मन्त्रालयमा हुनुहुन्थ्यो। अब आम सर्वसाधारण सबैलाई थाहा छ, खल्तीमा एक्स्ट्रा पैसा नलिकन नापीमा अथवा अन्य भूमि सुधार कार्यालयहरूमा, मन्त्रालय अन्तर्गतका कार्यालयहरूमा र अन्य ठाउँहरूमा जान पाइँदैन, लिएरै छोड्छन् विभिन्न बहानामा भन्ने कुरा सबलाई थाहा छ सर, एकदम ओपन सिक्रेट।
हजुर
तपाईँलाई थाहा छैन सर?
हजुर, यो समस्या भनेको सर तपाईँ हामी सबै मिलेर यो मिनिमाइज गर्दै कन्ट्रोल गर्दै जाने हो सर यो समस्या।
अब कसरी गर्ने सर, कसरी गर्ने? हामी जति देखाउँदै जान्छौँ त्यति धेरै देखिँदै जान्छ, देखाउँदै जान्छौँ देखिँदै जान्छ। अझै पनि कतिजना होलान् कथा नपाउने गरी गर्लान्, कतिपयको आरोप त माथिदेखि तलसम्म बुझाउनुपर्छ, सबको सबको मिलेमतोमा हुन्छ भनेर भन्छन्। यसो भनिरहँदाखेरि कसरी समाधान गर्ने ल बताउनुहोस् त सर, मलाई केही आइडिया छ सरसँग? यसो गरे चाहिँ यहाँ घुस पुरै नियन्त्रण हुन्छ होला, यहाँ घुस खुवाउनु पर्दैन होला भन्ने खालको केही आइडिया छ सर? केही सोच बनाउनु भएको छ?
के अरे जस्तो चितवनको प्रसङ्गमा भन्नुहुन्छ भने म आएको 16 महिना भयो।
हजुर
16 महिनामा चाहिँ नि के अरे यो स्टिङ अपरेसन भएको, यो चाहिँ नि यसरी स्टिङ अपरेसन भएको फर्स्ट टाइम भयो। म पदी हिसाबले म के अरे लज्जाबोध गर्दछु है।
हजुर
मैले चाहिँ किनभने कार्यालय प्रमुखको हिसाबले लज्जाबोध गर्नै पर्छ र आज राति भएको हुनाले म भोलि फर्स्ट आवरबाटै छानबिन गर्छु।
हजुर हजुर।
अझै यथार्थ पत्ता लाग्ला र कोही कसैले पनि यदि अपराध गर्छ भने कानुन अनुसार सजाय भोग्नै पर्छ। यदि मैले गरेको छु मैले पनि भोग्नुपर्छ। हामी कानुनमा बाहिर कोही पनि हुन सक्दैन।
तर तपाईँको सिस्टम कति लुज छ कि एउटा कर्मचारी खुल्लम खुल्ला मजाले कार्यालयमा बसेर घुस खान्छ, कस्तो लुज सिस्टम चलाइरहनु भएको छ? यसले तपाईँ पनि प्रभावित हुनुभएको छ भन्ने शङ्का गर्ने सुविधा मलाई दिनुहुन्छ?
यो अलि नदिउँ कि सर,
कसरी यसो हुन सक्छ त सर?
यो
कसरी यस्तो हुन सक्ला
जस्तै के अरे आरएडी केसको कुरा गर्नुहुन्छ भने पनि म दिनभरि जिल्ला प्रशासनको 11 बजीदेखि 4 बजीसम्म जिल्ला प्रशासन कार्यालयमा छु, कार्यालयमा छु।
सर? कुरा आजको मात्र होइन र कुरा एकजना कर्मचारीको मात्र पनि होइन, आज त समातियो, यो खेल त वर्षौंदेखि चलेको छ, थाहा छैन कति वर्षसम्म अझै चल्ने हो सर। छल्न खोज्ने न हो, कसरी छल्न सकिन्छ? कोही कागजमा टिपेर चिया चमेनामा गएर हिसाब गर्छन्, कोही डान्स बारमा गएर बेलुका गएर हिसाब किताब बाँड्छन्, तरिकाहरू चेन्ज गर्ने हुन्। घुस सेवाग्राही मर्न त छोडेको, सेवाग्राही त मर्कामा परेको परै छन् नि। ती सेवाग्राहीलाई ढुक्क गराउनुहोस् न। भोलि बिहान 10 बजे तपाईँको कार्यालयमा तिर्नुपर्ने सरकारी दस्तुर बाहेक एक पैसा पनि एक्स्ट्रा नबोकेर आउने सेवाग्राहीलाई ढुक्क पार्नु सर, मलाई केही भन्नु पर्दैन। ती सेवाग्राहीलाई के भन्न चाहनुहुन्छ?
हजुर, सल्लाहको लागि धन्यवाद सर। मैले चाहिँ रेगुलर रूपमा कर्मचारीले के भन्ने गरेको छु भने हेर्नु, समय परिवर्तन भइसकेको छ, तपाईँहरू परिवर्तन हुनुहोस्, राम्रोसित इमान्दारी साथ जागिर खानुहोस्, आफ्नो पनि जागिरको रक्षा गर्नुहोस् र हामीले चाहिँ निष्पक्ष रूपमा जो सेवा दिनुपर्ने दायित्वलाई पनि पुरा गर्नुहोस् भनेर मैले नियमित रूपमा निर्देशन दिने गरेको छु। र के अरे अहिले त सिसी क्यामेरा पनि छ, सिसी क्यामेराबाट पनि वाच राखेको हुन्छ।
हजुर
अब के कार्यालयको तर्फबाट मैले गर्ने मलाई लाग्छ कुनै पनि कसर बाँकी राखेको छैन। र फेरि पनि।
सर, म यहाँलाई समय र जानकारीको लागि समय अभावले यो कुरालाई यहीँ छोट्याउने अनुमति चाहन्छु, तर हामी तपाईँको कार्यालयलाई फलोअप गरि नै रहनेछौँ। तपाईँले आज यस कार्यक्रममा यो प्रतिबद्धता देखाइसकेपछि के कस्तो सुधार भएछ त भन्ने कुरा बारेमा हाम्रा टिभी जर्नलिस्टहरू चनाको रहनेछन्, तपाईँले मद्दत गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र सेवाग्राहीले आजको कुराकानी पछि र यो घटनापछि केही न केही फरक भोलि बिहानैबाट पाउनेछन् भन्ने कुरामा पनि म केही आशा राख्दछु र तपाईँसँग बिदा माग्दछु। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। केही वर्ष यता घर घरमा र घर घरमा पनि फ्ल्याटै पछि खोलिएका धेरै सहकारीले मानिसहरूको बेल्ली बाट पारेका छन्। कमजोर नीति नियमका कारण ठगी गर्ने सहकारीहरूलाई सरकारले केही गर्न सकेको छैन। चल्तीको भन्दा चर्को ब्याज दिने प्रलोभनमा ओरिएन्टल सहकारीका रकम जम्मा गरेका सयौं सर्वसाधारणले अहिलेसम्म क्षतिपूर्ति वा आफ्नो रकम फिर्ता पाएका छैनन्। सहकारी सञ्चालक घर जग्गा व्यवसायी सुधीर बस्नेत ठगी मुद्दाबाट जेलबाट छुटिसके पनि निक्षेपकर्ताहरूले पैसा फिर्ता पाउने कुनै सुरसार देखिएको छैन। ओरिएन्टल सहकारी, Kohinoor Hill Housing, Ayusha Builders लगायतका 8 कम्पनी तथा संस्थाका सञ्चालक बस्नेत 13 पुस 2073 मा पक्राउ परी अहिले छुटिसकेका छन्। तर सहकारीमा पैसा फसेपछि आपतमा परेका पीडितहरू भने आफ्नो हाम्रो कार्यालयमा धाइरहेका छन्। वृद्ध वृद्धाहरू आँसुका धारा बगाउँदै आफूलाई न्याय चाहियो भनेर हिँडिरहेका छन्। सुन्ने ठाउँ कहीँ पनि छैन। आफ्नो दुःख गरेर जीवनभर परिश्रम गरेर रगत पसिना बगाएको पैसा कसैले खाइदिएको छ, निकालिदिने तदारुकता कसैले देखाएको छैन। वर्षौं बितिसक्यो, रोग र शोकले च्यापिसक्यो, वृद्ध अवस्थामा पुगिसके, कतिको मृत्यु समेत भइसकेको छ। यो बिल्ली बाट कहिलेसम्म हेरेर बस्ने होला? यो रिपोर्ट हेर्नुहोस्।
चल्तीको भन्दा चर्को ब्याज पाइने प्रलोभनमा ओरिएन्टल सहकारीमा रकम जम्मा गरेका सयौं सर्वसाधारणले अहिलेसम्म क्षतिपूर्ति वा आफ्नो रकम फिर्ता पाएका छैनन्। सहकारी सञ्चालक घरजग्गा व्यवसायी सुधीर बस्नेत ठगी मुद्दाबाट जेलबाट छुटिसके पनि निक्षेपीकर्ताहरूले पैसा फिर्ता पाउने कुनै सुरसार छैन। 8 वर्षदेखि ठगिएको पैसा असुली गरिदिन सरकारी तथा गैर सरकारी निकाय धाइरहेका उनीहरूको पीडा अहिले पनि उस्तै छ।
69 साल भदौदेखि लगातार सिंहदरबार सडक सदन दुवैतिर हामी 7000 निक्षेपकर्ताहरू लागिरहेका छौँ। तर सरकारले हुन्छ हुन्छ भनेर मात्रै भन्छ, हाम्रो समस्या समाधान कहिले पनि गरेन।
मलाई अहिले त्यही डायलिसिसको किडनीको प्रब्लम भयो, किडनी फेर्नु पर्ने अवस्था आइसक्यो। औषधिलाई पनि पैसा छैन। यस्तो अब दुःखमा आर्थिक समस्या सुरु भयो।
ओरिएन्टल सहकारी तथा अन्य संयोगग्रस्त सहकारीको विषयमा छानबिन तथा समस्या समाधानका लागि सरकारले बनाएको समितिको नेतृत्व समेत राजनीतिक दाउपेचको कारण फेरबदल भइरहँदा उनीहरूको मुद्दा भने झन जटिल बनिरहेको छ। सुधीर बस्नेतले 2052 सालमा ओरिएन्टल सहकारी स्थापना गरी 18% ब्याज दिने भन्दै हजारौंसँग करोडौं रकम उठाएका थिए।
8,000भन्दा बढी बचतकर्ताहरूको पैसा अब यो समितिले चाहिँ उठाइदिने जुन आश्वासन हामी बचतकर्ताहरूले जुन विश्वास लिएका थियौँ त्यो कुण्ठित भएको हुनाले।
निक्षेपकर्ताको रकमले बस्नेतले आफ्नै हाउसिङ र अन्य व्यवसायमा लगानी गरे, तर ती सबै परियोजना घाटामा गएपछि बस्नेत मात्रै समस्यामा परेनन्, निक्षेपकर्ताको अवस्था त विकराल नै बन्यो।
पैसा फसेको छ, मैले पनि घर बेचेर पैसा राखेको हो बाबु, अहिलेसम्म पाएको छैन। म एक्लो मान्छे, म कहाँ म कसलाई भन्न जाउँ, कसलाई छ, मलाई केही थाहा छैन।
37 43 वर्षसम्म जागिर खाएर, 16 वर्षदेखि जागिर खाएर राखेको पैसा त्यो सबै पसेको छ। म एक्लै छु, मैले बिहा गरेको छैन, मलाई कसले खुवाउँछ? मेरो पैसा त्यसरी खानु त हुँदैन थियो।
श्रीमान बिरामी छ, खुट्टा भाँचेको एक वर्ष भयो, एक वर्ष 1.5 वर्ष भयो। अहिले औषधि गर्नलाई पैसा छैन।
सबै पैसा ओरिएन्टलमा राख्नु भएको छ?
हाम्रो जागिरको पहिला जागिर खाएको पैसा राखेको।
बस्नेत पक्राउ परेपछि पैसा पाइने आश गरेका पीडितहरू अहिले उनी रिहा भएपछि पनि पैसा फिर्ता पाउने कुनै छाँटकाट नदेखेपछि चिन्तित छन्। ओरिएन्टल सहकारीका पीडितहरूको समस्या त छँदैछ। अहिले काठमाडौँका अधिकांश सहकारीको अवस्था ओरिएन्टल सहकारीकै जस्तो छ भने निक्षेपकर्ताहरू समेत पैसा फिर्ता गर्दिन हार गुहार गरिरहेका छन्।
दर्शकहरू, यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ समस्याग्रस्त सहकारी सङ्घ संस्था व्यवस्थापन समितिका अध्यक्ष युवराज सुवेदी। सुवेदी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। सुनिरहनु भएको छ? दर्शकहरू, यस विषयमा सम्पर्क गरिरहेका छौँ, हामी कुराकानी गर्न खोजिरहेका छौँ समस्याग्रस्त सहकारी सङ्घ संस्था व्यवस्थापन समितिका अध्यक्ष युवराज सुवेदीसँग। जो सर सुनिरहनु भएको छ?
सुन्ने कि सुन्ने गरिरहेको
नमस्कार,
ल
सुनिरहनु भएको छ नि सर?
सुन्दैछु।
अब यो ओरिएन्टल सहकारीबाट ठगिएका मानिसहरूको लर्को लागेको छ। एउटा समस्याग्रस्त सहकारी सङ्घ संस्था व्यवस्थापन समितिका अध्यक्ष तपाईँ हुनुहुन्छ, यदि म गलत छैन भने यहाँ पूर्व न्यायाधीश पनि हुनुहुन्छ, न्याय कसरी दिनुपर्छ भन्ने कुरा पनि यहाँलाई थाहा छ। अब यी पीडित मानिसहरूलाई के भन्ने सर, आश्वासन शब्द बाहेक व्यवहारमा के भन्ने, कसरी आश्वस्त गर्ने, कसरी न्याय दिने?
अब हामीहरू अहिले हामीहरू चाहिँ के भने प्रारम्भिक रिपोर्ट हाम्रो आइसकेको छ, तयार भइसकेको छ र उहाँहरूको सामा मात्रै 430 करोड रहेछ र त्यसको ब्याज गर्दा 410 करोड अथवा 840 करोडको दायित्व छ यो ओरिएन्टल बचतकर्ताको दायित्व मात्रै।
हजुर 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 हजुर
त्यसमा फेरि अब उहाँले चाहिँ सुधीर बस्नेतले चाहिँ त्यसमा भेगा सिटी अपार्टमेन्ट बुकिङ र अपार्टमेन्ट बुकिङहरू गरेर 307 करोड उठाउनु भएको छ।
हजुर
त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाबाट 134 करोड र यसको सामा ब्याज गर्दाखेरि चाहिँ लगभग हामीले 1654 करोडको चाहिँ के भने एउटा दायित्व फरफार गर्नुपर्छ र त्यसमा 8000 जति हाम्रा निवेदनहरू परेका छन् र यसमा उहाँहरूको सम्पत्ति छानबिन गर्ने कामहरू हामी गरिरहेका छौँ र हामी पीडितलाई न्याय दिलाउनलाई चाहिँ के भनेदेखि प्रतिबद्ध छौँ, हामी गर्छौँ भन्ने हामीले सोचेका छौँ।
हजुर। सर, यो त सुन्दै आएको कुरा भयो, के फरक भयो र सर? एउटा ठाउँमा भन्नुहुन्थ्यो, आज हाम्रो प्लेटफर्ममा भन्नुभयो, भोलि अर्को प्लेटफर्ममा भन्नुहोला। मानिस आश्वस्त चाहिँ कसरी हुने? मान्छे रोगमा परिसके, मानिसको बिल्लीबाट भइसक्यो र यो समस्याले खडा गरेका अन्य समस्याहरूको बारेमा त कुरा गरेरै साध्य छैन। अब के सम्झेर ढुक्क हुने, कहिले पाइन्छ होला भन्ठान्ने, अथवा सुधीर बस्नेतजीका अन्य प्रपर्टिजहरू पनि छन्, तिनलाई चाहिँ नि बेचबिखन गरेर पीडितहरूलाई दिने क्रमको सुरुवात गरे पनि हुने थियो, ती आफ्नै ठाउँमा रहिरहने के हो प्रावधान सर? धेरै चलखेलको आशंका पनि गरिएको छ, एकपटक स्पष्ट पारिदिनुहोस् न।
होइन, त्यसमा के छ भने उहाँको सुधीर बस्नेतसित सम्बन्धित सम्पत्तिहरू हामी खोजिरहेका छौँ र त्यही सम्पत्तिबाट पीडितहरूलाई हामीले दिने हो र त्यसपछि कुनै चाहिँ के भने सङ्घ संस्था अथवा के भनेदेखि सरकारी कुनै निकायहरूले कुनै कार्यक्रम अन्तर्गत त्यो सम्पत्तिहरू हामीले दिन सक्यौँ भने आउन सक्ने अवस्थाहरू बन्छ।
हजुर
तर के छ भने यो लामो समय भएको हुनाले यी सम्पत्तिहरू 7-8 वर्ष 9 वर्ष जति भइसकेका हुनाले यी सम्पत्तिहरू पनि ब्याङ्कमा कोही कोलाटरल बसेका छन्, कोही चाहिँ बिए एमबिए गरिसकेका छन्, यस्ता सम्पत्तिहरू हामीले गर्नुपर्छ र कोही थर्ड व्यक्तिको नाममा भइसकेका सम्पत्तिहरू छन्। त्यति सजिलो छैन, तर दायित्व बढी छ। त्यो भएको हुनाले हामीले यसमा छानबिन गर्न पनि समय लागेको हो। र अहिले चाहिँ के भनेदेखि हामी पीडितलाई के भन्न सक्छौँ भनेर भन्दाखेरि त्यो सम्पत्तिबाट हामीले जसरी पाउँछौँ, हामीहरू चाहिँ के भने अस्तव्यस्त भएका कागजपत्रहरू समेट्ने कामहरू गरेका छौँ, सरसामानहरू लिन बिक्री गर्ने काम गरिरहेका छौँ, सम्पत्ति र दायित्वको यकिन गर्ने काम गरेका छौँ, ब्याङ्क र वित्तीय संस्थाहरूसित छलफल गरिरहेका छौँ, सञ्चालक र कर्मचारीहरूको चाहिँ बयान लिने र उनीहरूको चाहिँ सम्पत्ति रोका गर्ने काम गरिरहेका छौँ। र त्यस्तै के भनेदेखि यी प्रक्रियाहरू हामीले सुरु गरिरहेका छौँ र सम्पत्ति लिलाम बिक्रीको प्रक्रियाहरू पनि सुरु भइसकेको छ। यस्ता कुराहरू हामीहरू गरिरहेका छौँ अहिले।
तर श्रीमान, कहिले पाउने मान्छेले मर्ने अवस्थामा पुगिसके मान्छेहरू कालगतिले, दुर्घटनाले होइन, वयोवृद्ध भइसकेका छन्, मरेपछि पनि न्याय नपाउने हो भने त यस्तो छानबिन समितिको तदारुकतामा नै प्रश्न आयो, यसले कसरी काम गरिरहेको छ भन्ने कुरामा नै प्रश्न आयो।
त्यो
वर्षौँसम्म कुर्नुपर्ने यो अवस्थाले त मानिसहरूमा त चरम निराशा छ। यो भिडलाई कहाँ पठाइदिउँ श्रीमान, कहाँ पठाइदिउँ यो भिडलाई?
चाहिँ वास्तवमा यो चाहिँ भनेदेखि यो हामी पनि वास्तवमा यो अत्यन्त दुखी छौँ। वास्तवमा पीडितहरूको पीडा हामीले चाहिँ सम्बोधन गर्न सकेनौँ, समयमै सम्बोधन गर्न सक्नुपर्ने हो। र यसमा पीडितहरूसित हामीले भन्नुपर्ने कुराहरू केही पनि छैन। र के भने जुन पीडक हुनुहुन्छ अथवा देख्नु भएको छ उहाँको सम्पत्तिबाट हामीले दिनुपर्ने हो र त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो। र त्यो ओरिएन्टल कोअपरेटिभ भन्नेको सम्पत्ति कति छ, के छ, कति ठाउँमा लागेको छ भनेर गर्नुपर्ने हो। अहिले हामी 22वटा प्रदेशमा उहाँले जुन छरेका सम्पत्तिहरू सम्बन्धमा चाहिँ के व्यवस्थापन गरिरहेका छौँ।
हजुर,
यी सबै कुराहरू हामी गर्दाखेरि वास्तवमा पीडित हुनुभयो र उहाँलाई सम्बोधन गर्न हामी प्रयास गरिरहेका छौँ। यति मात्रै भन्न सकिन्छ।
तर एउटा मलाई टाइम लाइन श्रीमान, एउटा मलाई बताइदिनुहोस् न, यतिसम्म है ल है 2-4 महिना लाग्ला, 2-4 वर्ष लाग्ला अथवा 8-10 वर्ष लाग्ला, एउटा कुर्ने एउटा सीमा हुन्छ मान्छेलाई, अथवा एउटा सङ्केत देखिन सकिन्छ नि, ए सर्टेन सम्पत्ति भेटिएको छ, यसबाट प्रोसेस सुरु गरौँ, केहीलाई दिन सुरु गरौँ भन्ने एउटा प्रोसेस हुन्छ। यो त कहिले हो कहिले, कहिले हो कहिले हुँदैछ, हामी गर्दैछौँ, केही समय लाग्छ। त्यो केही समय भनेको केही दिन हो कि हप्ता हो कि महिना हो कि वर्ष हो कि वर्षौँ हो? मलाई अलिकति हिन्ट।
हामी महिनाभन्दा अगाडि त दिन सक्दैनौँ, म प्रष्ट रूपमा भन्छु। तर पनि कस्तो भने हामीहरू सम्पत्ति आएपछि, सम्पत्ति कलेक्सन गरेपछि हामीले वितरण गर्ने हो र कुन हदमा कसरी वितरण गर्छौँ भन्ने कुरो चाहिँ हामी अहिले भन्न सक्दैनौँ कति सम्पत्ति आउँछ भन्ने कुरा। र अर्को कुरो के भन्दैन, आजका दिन पनि जुन चाहिँ के अरे एपार्टमेन्ट बुकिङ गर्ने मान्छेहरू उहाँलाई चाहिँ के भन्दैन हामी एपार्टमेन्ट बनाउँछु भनेर चाहिँ पैसा उठाउने कामहरू भइरहेको भन्ने सुन्नमा यता कता देखिएको छ।
हजुर
हामी के भनिरहेका छौँ भनेदेखि कुनै पनि तरिकाले चाहिँ के भनेदेखि जसले पहिले यसरी गरेको छ, यसरी धोकामा दिएको छ, त्यो व्यक्तिलाई पैसा नदिनु होला भनेर हामी सार्वजनिक सूचना पनि प्रकाशित गरेका छौँ। र अहिले तपाईँको लोकप्रिय कार्यक्रम मार्फत हामी के भनिरहेका छौँ भनेदेखि अब त्यो व्यक्तिलाई चाहिँ किन पैसा दिने काम नगर्नु होला भनेर हामीले भनिरहेका छौँ।
हजुर
जसले तपाईँहरूलाई ठग्यो भन्नुभएको छ त्यो व्यक्तिलाई नदिनु होला, हामी चाहिँ के भन्दैन हाम्रो तरिकाले काम गरिराखेका छौँ भनेर भनेका छौँ।
हजुर हजुर
र अनि अर्को कुरो पनि के छ भने हामी त्यस्तो बायसनेस पनि केही छैन। उसले चाहिँ के भने एउटा कार्ययोजना दिएर हामी चाहिँ के भने सबै ओरिएन्टलका पीडितको चाहिँ बचत फिर्ता गर्छु भनेर चाहिँ हामीलाई आश्वस्त गरेदेखि हामी खोलिदिन पनि तयार छौँ। तर काहीँ कतै के अरे दूर दूरसम्म धेरै टाढा टाढासम्म पनि र पीडित ओरिएन्टलका पीडितहरूलाई चाहिँ र फिर्ता गर्ने काहीँ देखिएको छैन, सङ्केत नदेखिएको हुनाले हामीले टोटल बन्द गरिदिएका छौँ र यो सम्पत्ति र दायित्व चाहिँ हामी यकिन गरेर यसलाई जे जति हुन्छ फरफरक गर्न गइरहेको छौँ।
हजुर हजुर। हस्, म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन्छु र जाँदा जाँदै एउटा नोट भने गराउन चाहन्छु कि यति धेरै मानिसहरूलाई पीडित बनाइएको छ, यति धेरै मानिसहरू पीडित छन् र त्यसलाई समाधान गर्नको निमित्त समस्याग्रस्त सहकारी सङ्घ संस्था व्यवस्थापन समिति बनेको छ र समितिको अध्यक्षता तपाईँले लिनुभएको छ। तपाईँको अध्यक्षतामा बनेको यो समितिले पीडितलाई केही न्याय नदिइकन कार्यकाल सक्यो, वर्षहरू बितायो, दिनहरू बितायो भने पीडितहरूको आँसुले के भन्ला, यो यहाँले पक्कै पनि सोच्नुहुनेछ। म यही मात्र भन्न सक्दछु यहाँबाट अहिले यो कार्यक्रमको स्टुडियोबाट र यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि पीडित हुनुहुन्छ उहाँहरूलाई आफ्ना कार्यक्रमहरू अगाडि बढाउनको निमित्त अनुरोध पनि गर्न चाहन्छु र केही धैर्य धारण गर्नको निमित्त पनि यसै साथ अनुरोध गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकि नै सकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।